छ, धेरै धेरै धन्यवाद छ। हामी आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक प्रदर्शनमा छौँ। यो कार्यक्रम इन्फर्मल्ली हुने गर्छ, यसमा खास भाषणहरू हुँदैन, कलाहरू है, गीतहरू, कविताहरू वाचन हुन्छन् यहाँ। र यो एक खालको चाहिँ नि अनौठो खालको कार्यक्रम हो। र यो कार्यक्रममा हामी धेरै लामो समयदेखि आबद्ध छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ यो सुरुवाती दिनदेखि अलिकति वर वर आउँदा हुन्छ, उता ट्राफिक जाम पनि भइरह होला। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ हामीलाई साथ सहयोग गर्दै आइराख्नु भएको छ। म त्यहाँ हाम्रो त्यो भूमिका बर्देवा बहिनीलाई हेर्न चाहन्छु, त्यहाँ बस्नुहोस्, तपाईँ त्यहाँ बस्नुहोस्। र अब भयो, अब भयो, धेरै धेरै वर नआउनु है। ल हो, त्यतिकै ठिक छ। सुनिन्छ? सुनिनु पर्यो त्यो है, सुनिनु पर्यो। र यो अभियान हाम्रो चाहिँ नि अत्यन्तै कलात्मक अभियान पनि हो। यो अभियानमा सुधार बारमा अब अरूको त म ग्यारेन्टी लिन्न, म चाहिँ प्रत्येक सुधार बार, शुक्रबारलाई सुधार बार भन्छौँ के अरे, प्रत्येक सुधार बार चाहिँ म चाहिँ आफ्नो राष्ट्रिय पोसाक, स्वजातीय पोसाकमा हुन्छु। र तपाईँहरूलाई पनि म होइन इन्करेज गर्न चाहन्छु, तपाईँहरू पनि यस्तै पोसाकमा सजिएर आउनु होला, जस्तै यहाँ हाम्रो दिदीबहिनीलाई हामीले देखिराखेका छौँ है। हामी विभिन्न जात जातिका मानिसहरू मिलेर बसेको अत्यन्तै सुन्दर फुलै फुलको बगैँचा जस्तै देश हो यो। त्यसले गर्दाखेरि आफ्नो मौलिक वेशभूषालाई चाड पर्वमा मात्रै, वर्षमा एकचोटि दुईचोटि मात्रै पहिरनु पर्छ भन्ने मान्यता भन्दा माथि उठेर यस्तो खालको पोसाकमा विद्यालयमा पनि विद्यार्थीहरूलाई आउन दिनु भनेर हामीले निर्देशन दिएका छौँ। र विद्यालयमा पनि होइन एभ्री फ्राइडे यही खालको पोसाकमा जान पाइन्छ, विद्यार्थीहरू जान सक्छन्। यो सानो बालिकालाई मैले यता बोलाउन चाहेँ। यता आउनु त नानी, यता आउनु न, यता आउनु, ओ यहाँ यहाँ है। ल thank you. ल है, यस्ता नानीहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ है, यस्ता नानीहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ। हाम्रो कल्चरल ड्रेस कस्तो हुन्छ, कसरी लगाउने भन्ने कुराहरू सिकाउनु पर्ने हुन्छ। र कसको छोरी, कसको छोरी
कोपिला लिम्बू।
आउनु भएको छ? त्यहाँ आउनु भएको छ? छैन, छैन। कोसँग आउनु भएको? कसले लिएको? हात उठाउँ त, कसले लिएको? राधिका, राधिका के अरे हाम्रो म्यामलाई पनि धन्यवाद छ, उहाँले यसरी जाउँ भनेर ल्याउनु भएछ। हो, this is the culture है। यो लागौषध दुर्व्यसनको अभियान त छँदैछ, मूलभूत त त्यही मेसेज हो। साथसाथै एभ्री फ्राइडे जुन हुन्छ त्यो कार्यक्रम चाहिँ यो पनि हो है फेरि। त्यसले गर्दाखेरि म यो अभियानको बारेमा पनि मैले चाहिँ जानकारी गराउन चाहेँ। अब कुरा आयो सुधार्ने कुरा, सुध्रिने कुरा है। को सुध्रिने, कसले सुधार्ने, किन सुध्रिनु पर्ने, सुध्रिनु भनेको के हो, बिग्रिनु के रहेछ भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ, थुप्रो छलफल। लागौषध दुर्व्यसन, ड्रग एब्युज, ड्रग एडिक्सन, यो चाहिँ धरानको एक्लो नभएर, नेपालकै मात्रै नभएर विश्वकै एउटा चाहिँ ठुलो समस्या हो। नसामा लिप्त भएर समय बिताउने, जीवन बिताउने जुन एक खालको चाहिँ विकृति छ, त्यो विकृतिलाई लागु औषध दुर्व्यसन भनेर हामी भन्छौँ। अब लागु औषध दुर्व्यसनबाट युवालाई कसरी बचाउने भन्ने बारेमा हामी सोचिरहन्छौँ, बोलिरहन्छौँ, जानेको कुरा गरिरहन्छौँ, नजानेको कुरा पनि सिकेर भए पनि गर्छौँ। यो अभियानमा नर्मल्ली हामी लागु औषध सेवन गर्नु हुँदैन भन्ने चेतना फैलाउँछौँ।
विद्यालयका विद्यार्थीहरूलाई पनि यसरी भेला गर्छौँ र म सेवन गर्दिनँ र अरूलाई पनि गराउँदिनँ भनेर चाहिँ कमिट गर्न लाउँछौँ। यहाँ मैले देख्दैछु धेरै युवाहरू आउनु भएको छ, किशोर किशोरीहरू, टिनेजर्स है, उहाँहरूले पनि त्यो पक्रेर यसो बसिराख्नु भएको छ है। भन्नुको मतलब that's the commitment, त्यो प्रतिबद्धता हो। उहाँहरूले एकचोटि यसरी उभिसकेपछि भरे गएर होइन ड्रग्स युज गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। गर्नुहुन्छ त? अलि साह्रो बोल्नु, नलजाइकन, क्या लजाइरहनु, गर्नुहुन्छ त? गर्नुहुन्छ है। नगर्नु ठुलो कुरो हो, युज नगर्नु ठुलो कुरो हो। युज गरिसकेर त्यो तपाईँको चाहिँ नि चिप्लोमा, लेउमा जो पनि चिप्लिन्छ भने जस्तो टिनेजमा जो पनि तपाईँको चाहिँ नि गलत सङ्गतको कारणले मिस्टेक गर्न सक्ने सम्भावनामा, जोखिममा जो पनि हुन्छ। र मिस्टेक भएर चिप्लेर फेरि लडेर उठेर आउनु ठुलो कुरो हो है। लडेर उतै उतै लडीबडी खेल्दै उतै उतै जानु भन्दा त्यो लडिसकेको मान्छे फेरि उठेर आउनु ठुलो कुरो हो। लागु औषध दुर्व्यसन एउटा सामाजिक समस्या हो, यो समाजमा छ है। यो एउटा व्यक्तिको मात्रै समस्या होइन, यो एउटा तपाईँको चाहिँ नि सानो टोलको मात्रै समस्या नभएर यो पुरा संसारकै एउटा समस्याको रूपमा अहिले देखा पर्यो। त्यो समस्यासँग हामी जुझ्दैछौँ, अभियानको माध्यमबाट जुझ्दैछौँ, कानुनी उपचारको माध्यमबाट जुझ्दैछौँ, विभिन्न तरिकाले चाहिँ हामी जुधिरहेका छौँ। हामी तपाईँ सबैजना मिलेर यो अभियानमा हामी सबै सक्रिय भएर नलागुन्जेलसम्म लागु औषधले जहिले पनि हामीलाई पीडित बनाइ नै रहन्छ। अब लागु औषध सेवन गर्नु होइन, र लागु औषध सेवन मैले गरेँ, म अब सुध्रन्छु, म सुध्रेर आउँछु भनेर त्यो एउटा कन्फेस गर्नु ठुलो कुरो हो। फेरि जो कोहीले त्यो भन्न सक्दैन। त्यसले गर्दाखेरि आज भूमिका बरदेवा भन्ने नानी यहाँ आज जुन उहाँले भन्नुभयो, उहाँले आफ्नो अनुभवबाट बोल्नुभयो है। म चाहिँ दुर्व्यसनमा नफसेको कारणले मेरो ज्ञान मात्रै हो, म बोल्दै गरेको ज्ञान मात्रै हो। नलेज भन्ने कुरा किताबमा पढेर पनि पाइन्छ, अरूको कुरा सुनेर पनि पाइन्छ, शिक्षकको कुरा सुनेर पनि पाइन्छ, तर अनुभव भन्ने कुरा चाहिँ पक्का त्यहाँ भोगेर मात्रै पाइन्छ। त्यो अनुभवको कुरा उहाँले गर्नुभयो। त्यो अनुभवको कुरा गर्नलाई ठुलो हिम्मत चाहिन्छ। एउटा छोरी मान्छेले होइन मास्क खोलेर म चाहिँ यस्तो यस्तो तरिकाले म चाहिँ नि मिस्टेक गरेँ मैले, साथीभाइको कारणले, विभिन्न कारणले अब म तपाईँको चाहिँ सुधारको बाटोमा आएको छु, देशको लागि केही गर्न चाहन्छु भनेर चाहिँ भन्नु भनेको त्यो एउटा ठुलो कुरा हो। उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ भन्ने मलाई लागेको छ है। त्यो अर्थमा उहाँलाई हार्दिक तपाईँको चाहिँ नि बधाई दिनुपर्छ र मैले उहाँलाई सम्मान पनि गर्न चाहेँ त खदा ल्याउन लागेको छु। ल यता आउनुहोस् तपाईँ है। किन यो खदा मैले उहाँलाई लगाइदिएको भनेको भने उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ होइन। लागु औषध विरुद्धको लडाइँ, लागु औषधसँग फाइट गर्नु भनेको it's not easy thing है, सजिलो कुरा होइन। र तपाईँलाई मैले होइन भानुचोकमा मैले चाहिँ उहाँलाई खदा लगाइदिएको छु, यतापट्टि उभिनका लागि मैले अनुरोध गरेँ। र उहाँ जस्तै है, हेर्नु त है, देशको भविष्य हो नि त उहाँहरू होइन र? उतापट्टि उभिने नानी र यतापट्टि उहाँ एउटै उमेरको हुनुहुन्छ। अब उहाँ त्यसरी चाहिँ नि चिप्लिनु भएछ, चिप्लेर लड्नु भएछ, लडेर अब उठेर आउनु भएको छ। उहाँलाई समाजले स्वागत गर्ने कि नगर्ने?
गर्ने हो,
सम्मान गर्ने कि नगर्ने?
गर्ने हो।
हो, यो हामीसँग चाहिँ हुनुपर्छ। र उहाँ जस्तो साहसी युवाको खाँचो छ जो चाहिँ लागु औषधसँग फाइट गरेर अब म यता जाँदिनँ, that's not the right way. मैले अनुभव गरेँ है, साह्रो भयो मलाई, त्यहाँबाट निस्किनु अत्यन्तै साह्रो भयो, तर म अब निस्किसकेँ, म त्यहाँ जाँदिनँ भनेर चाहिँ उहाँ आउनुभएको छ है। उहाँ जस्तो साहसी युवाको खाँचो छ। वास्तवमा हाम्रो यो चाहिँ नि 148औं हप्ता चाहिँ यसरी नगर प्रमुख भएर पनि खासमा यो गरिरहन आवश्यक छैन। नेपालमा अरू मेयरले गर्दैन, देख्नु भएको छ कसैले गरेको छैन नि। तर म चिन्तित छु है, चिन्तित छु, देशको भविष्यका लागि चिन्तित छु। देशको भविष्य भनेको के हो त? ढुङ्गा र माटो मात्रै हो त? बिरुवा मात्रै हो त? भूगोल मात्रै हो त? होइन नि। देशको भविष्य भनेको यस्ता नानीहरू हुन्।
तपाईहरुको भविष्यका लागि चिन्तित भएर कुदिरहेको। आज 148औं हप्तामा एकजना मान्छे साहस गरेर आउनुभयो, भानुचोकैमा आउनुभयो है। सबै युवाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू खुलेर, will help you, हामी सहयोग गर्छौँ है। तपाईँहरूको छैन औषधि उपचारको सहयोग गर्नुपर्ने कि बजेट बनाएर राखेको छु मैले, तर कोही लिन आएन अहिलेसम्म, एक दुईजना बाहेक है। तपाईँहरू जस्ता मान्छेहरू आउनुपर्छ। तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँ अब श्रमदानको अभियानमा पनि आउनु। श्रमदानको अभियान भनेको देशभक्तिको अभियान हो त्यो है। जसलाई देशको माया लाग्छ उसले मात्रै देशको लागि दिनभरि ढुङ्गा बोक्ने हो। जसलाई देश खल्लीबल्ली छ, जो स्वार्थी छ, लोभी छ, त्यसले चाहिँ श्रमदान गर्दैन भने म श्रमदानको अभियानमा पनि भोलि म तपाईँलाई देख्न चाहन्छु। म आएँ मामा भनेर मलाई भन्नु, एउटा श्रमदाताको टी सर्ट पनि म दिनेछु है। हाम्रो तर्फबाट तपाईँलाई उच्च सम्मान छ है। एउटा ठुलो लडाइँ जितेर तपाईँ आएको जस्तो मलाई चाहिँ यहाँ महसुस गरिरहेको। कतिलाई लाग्ला यो भन्ला त्यो भन्ला, तर मैले चाहिँ त्यसरी यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु मिडिया मार्फत, कोही कसै तपाईँको चाहिँ युवा त्यो बाटोमा लाग्नु भएको छ भने, जसरी उहाँले आज होइन तपाईँको चाहिँ म बाहिर निस्केँ, अब म त्यता जाँदिनँ भनेर कमेन्ट गर्नुभयो, त्यसरी कमेन्ट गर्न आउनुहोस् तपाईँहरू। म सबैजनालाई अनुरोध गर्न चाहन्छु मिडिया मार्फत। र यहाँ उपस्थित हामी जे जति भेला भएका छौँ है, यहाँ अभियन्ताज्यूहरूदेखि लिएर कर्मचारीदेखि लिएर प्रहरी, हामी पत्रकार सबैजना छौँ। तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट सुधारका तपाईँको चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। विकृति विरुद्ध बोलिरहनुपर्छ, कराइरहनुपर्छ, ताकि विकृतिले हामीलाई ननिलोस्। हामी कराइरहनुपर्छ। जबसम्म अँध्यारो हुन्छ तबसम्म बत्ती बालिरहनु। त्यो चिज मैले लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना एक भएर लाग्नु। प्रहरीले पनि थुप्रै राम्रो काम गरेको होइन, वडा प्रहरी कार्यालयको इन्चार्ज हुनुहुन्छ यहाँ, उहाँले पनि थुप्रै थुप्रै तपाईँको छैन त्यो उहरू बरामद गरेर त्यो बेच्नेहरूलाई तपाईँको छैन होइन मुद्दा चलाउनेदेखि लिएर थुप्रै काम गरिराख्नुहुन्छ। इलाका प्रहरी कार्यालयले, सशस्त्र प्रहरी कार्यालयले गाडीका गाडी लागु औषध पक्रिराखेको भन्ने कुराहरू छ, थुप्रै छन्। उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु है। हामी सबै विकृति विरुद्ध एक भएर लड्नुपर्छ, विकृति विरुद्ध एक भएर उठ्नुपर्छ आज भन्न चाहन्छु। अलिक असहज ठाउँमा छौँ, राम्रो तरिकाले लामो समय कार्यक्रम गर्न हामी असमर्थ छौँ। अब यो भानुचोकको भिडभाडलाई पनि हामीले चाहिँ व्यवस्थित बस पार्क तल निर्माण भइराखेको छ, त्यसको लिङ्क वेहरू हामी बनाउँदैछौँ, अब छिटै स्थानान्तरण गर्नेछौँ। साथै यहाँनिर चाहिँ तपाईँको बाटो बनाउने भन्ने कुराहरू पनि घरवालाहरूसँग सहमति गरेर बाटो विस्तारहरू पनि हुनेछ। यो आदेश लाग्दो जुन भानुचोकको स्थिति छ यसलाई हामीले वान वेबाट केही हदसम्म तपाईँको चाहिँ व्यवस्थापन गरेका छौँ। तर यो मात्रै तपाईँको वान वे मात्रै तपाईँको विकल्प होइन, यसलाई चाहिँ हामीले बाटो विस्तार गरेर पनि बाटो चाहिँ राम्रो बनाउनु पर्नेछ। यो बाटो विस्तार गर्ने कुराले गर्दाखेरि शौचालयलाई पनि हामीले नयाँ बनाउन सकेका छैनौँ। यो कुराहरू पनि म चाहिँ यहाँलाई भन्न चाहन्छु। त्यो सानोतिनो कुराहरू पनि हामीले गर्दै अगाडि बढ्ने नै छ। विकास भन्ने बित्तिकै चेतना हो है। जसरी यो नानीमा एउटा चेतना आयो, चेतना भनेको के हो भन्दाखेरि चेतना बजारमा किन्न पाउने कुरा होइन। चेतना भन्ने बित्तिकै चाहिँ मान्छेको बौद्धिक क्षमता जसले गलत र सही बिचको फरक छुट्याउन सक्छ र सहीतर्फ आफूलाई उभ्याउँछ, त्यो बौद्धिक क्षमतालाई है, त्यो मेन्टल एबिलिटीलाई चाहिँ तपाईँको के भन्छ? चेतना भन्छ, अवेरनेस है। त्यो चेतनाको विकास हुनु नै वास्तविक विकास हो। आज धरानमा हामीले चेतनाको विकास थुप्रै थुप्रै गरेका छौँ। गलत के हो र सही के हो भन्ने कुरा छुट्याउन सक्ने हामी बनिसकेका छौँ। नबन्ने मान्छेहरू चाहिँ बन्दैछन्। हामीले चाहिँ तपाईँको यता देख्न सक्छौँ, यो होइन सेतो सेतोमा रातो अक्षरले लेखेको अलिअलि मेटेछौँ, फेरि बन्न लाउँछु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश है। त्यो गीत हो हाम्रो। तर गीत गाउनु मात्रै ठुलो कुरो होइन, बुझ्नु ठुलो कुरो हो है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश वरिपरि सबै हाम्रै हो। श्रम गरौँ सबै मिलेर, फेरि एकजनाले मात्रै गरेर हुँदैन है, केही हजार मान्छेले मात्रै गरेर हुँदैन। 3 करोड नेपालीले 6 करोड हात चलाएर श्रम गर्नुपर्छ अनि त्यसले बनाउँछ देश। भन्न खोज्दैछ देश।
आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई, होइन? एभ्री डे हामी बेटर हुने हो है। Better than yesterday, tomorrow should be better than today. हिजोभन्दा आज राम्रो हुनु पर्यो, आजभन्दा भोलि राम्रो हुनु पर्यो। राम्रो हुने सुधारिने प्रक्रियालाई नै हामी विकास भन्छौँ। अरूलाई गाली गरेर बन्छ देश? बन्दैन, होइन? तपाईँले ल छिमेकीलाई 6 महिना गाली गर्नु, छिमेकीले तपाईँलाई 6 महिना गाली गर्छ, के बन्छ देश? बन्छ त? बन्दैन है। तपाईँको छिमेकीसँग मिलेर काम गर्नुभयो भने कमसेकम तपाईँको टोल सरसफाइ हुने होला है। तपाईँको टोलमा सानोतिनो भए पनि विकास हुने होला, त्यो चिज। र यी गीतहरू छन् हाम्रो, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले चाइनिजले बनाइदिँदैन नेपालीको साग, भारतीयले बनाइदिँदैन हाम्रो देशको साग। बनाउँछ त? हो। यदि हामीले बनाएनौँ भने, हाम्रो नेपाल हामी नेपालीले बनाएनौँ भने अरूले बनाउनेवाला छैन। त्यसले गर्दाखेरि ऋण ल्याउँछु म एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट, अनि बाटो बनाउँछु, अनि चाहिँ विभिन्न खालको खानेपानी ल्याउँछु भन्ने खालको त्यो तपाईँको परनिर्भर त्यो चेतनै होइन। परनिर्भर सोच पनि त्याग्नुपर्छ, हामी आफैले गर्ने हो। त्यो उद्घोषका साथ हामी लाग्नुपर्छ। र दुर्व्यसनमा फँसेका युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू म कहाँ आउनुहोस्, म काउन्सिलिङ गर्छु। I can motivate, I can encourage है, and I can lead you to the right way भनेर भन्नु मन लाग्छ, होइन? भन्नु मन लाग्छ। यो के कन्सर्ट के अरे कन्टेस्ट अरे, यो अलिकति भनौँ त, के कन्टेस्ट हो हजुर? Mister and Miss Province Idol. अच्छा, ल ल, त्यो चिज चाहिँ नि तपाईँहरूले चाहिँ यहाँनिर लिएर आउनु भएको रहेछ, होइन है? तर जति नै एकछिन, जति नै आइडल बने पनि एकछिन, ल एकछिन, एकछिन नाच्नुपर्छ दुई भाइ, एकछिन नाच्नुपर्छ, म एकछिन बोलिहाल्छु। जति नै ठुलो आइडल बने पनि, जे बने पनि भात खानुपर्छ कि पर्दैन? भात कहाँबाट आउँछ? माटोबाट, माटोबाट है। यो कुरा कहिले बिर्सिनु हुँदैन है। जति नै ठुलो आइडल बने पनि, जति नै ठुलो विद्वान बने पनि, जति नै ठुलो नेता बने पनि, जति नै ठुलो बिजनेसम्यान बने पनि, जे नै बन्नुहोस् न तपाईँ, भरे भात खानुपर्छ। त्यो भात माटोबाट आउँछ। त्यसले गर्दाखेरि माटो छुने कर्म सबैभन्दा ठुलो कर्म हो। माटो छुने कर्म, पसिना बगाउने कर्म सबैभन्दा ठुलो कर्म हो। यहाँनिर तैँले तमाम सफारी र टेम्पो चालक साथीहरूलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। कमसेकम पसिना बगाइराख्नु भएको छ नि तपाईँले, छैन? छ है। दलाली गरेर खानु पापको काम हो, त्यो पाप, पाप। दलाली गर्नु के रे? पाप। गफ गरेर खाने क्या, फोनको भरमा 1 लाख रुपियाँ पकाउने गरेर है। अब नेपालमा कोही पनि दलाल बन्दैन है। श्रमिक बन्छ, किसान बन्छ। हर्क साम्पाङ सबभन्दा ठुलो किसान हो धरानको। म भन्नु सबभन्दा ठुलो श्रमदाता हो, म सबभन्दा ठुलो श्रमिक हो। अहिले पनि कोका खोलाको फायर लेन बनाएर पसिनै पसिना आइराखेको छ। छेउमा नआउनु गनाउँछ होइन, गनाइराखेको छ। पसिनाको बासना भन्दा, त्यो सुवास भन्दा राम्रो अत्तर संसारमा कुनै पनि छैन। त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ, पसिना बगाउनेलाई सम्मान गर्नुपर्छ भन्ने मनोविज्ञान हामीले सिर्जना गर्नुपर्छ। आज म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरा भनिरहँ भने रात पर्छ, एकछिन फेरि भात खानुपर्छ, अघि भने जस्तो होइन। भात त्यसै फेरि पाक्दैन गफले। म त यहाँ गफ लडाउने हुँदा 12 बजाइदिन्छु, अझै धेरै ठुलो भिड जम्मा गर्छ होइन। तर किनभने गफै गरेर आएको मान्छे हो नि त होइन। चुनाव लड्दा त अब भाषणै गरेर जित्या हो, भाषणले देश बन्छ? त्यसले गर्दा भाषण अब गर्दिनँ है। केले बन्छ देश? श्रमले। भोलि के हो? श्रमबार। भोलि के गर्छौँ ल भन्नुहोस् त? श्रम गर्छौँ। यहाँ उभिनेहरू पनि सबैजना हामी आयौँ भनेर आउनु होला। अलिअलि पाइप तान्नुपर्छ है, अलिअलि पाइप तान्नुपर्छ कि नतानु? तान्नुपर्छ है।
त्यो भान्जी पनि आउँछ उसको साथीहरू लिएर है। अब हामी श्रम गर्छौँ, श्रम बेसरी बेसरी काम गर्नुपर्छ। काम त गरेको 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 पछि पछि त रातभरि पनि गर्नुपर्छ। अहिले त ठिक ठिकै गर्दैछौँ होइन, पछि त के हो के हो, काम बेसरी गर्नुपर्छ। यो भानुचोकमा सरसफाइ गर्ने टिम पनि छ नि यहाँ, छैन? को को पो हो? ल यता आउनु त, खतरा युवा हुनुहुन्छ उहाँ, भर्खरको होइन, भर्खरको हुनुहुन्छ होइन। ऊ ल हेर्नु उहाँ बिचरा भन्दिनँ, बिचरा भन्दिनँ है। उहाँ जहिले आएर यहाँ भानुचोकमा फोहोर मैला टिप्नुहुन्छ, मै जस्तो भाग्य त लिएरै आएको छ दाइले पनि मै जस्तो होइन। भन्नुको मतलब यहाँ म के भन्दैछु भने यहाँनिर सरसफाइमा ध्यान दिउँ, यता दोकाने व्यवसायी व्यापारीहरूले पनि ध्यान दिउँ, खालि पैसै मात्रै नगनी राख्नु हावामा होइन। 5 रुपियाँ यसो फाइदा हुन्छ कि भनिराख्दा भरे त्यहाँ फोहोर छ भने प्रहरीले खिचेर लिएर 5000 तिर्नु पाइन्छ फेरि। त्यसले गर्दा आफ्नो दोकान अगाडि फोहोर फाल्ने चलन बन्द गरौँ। तपाईँको कमारा कोही पनि छैन यहाँ, ट्याक्स तिर्यो भन्दैमा फोहोर गर्न पाइन्छ र?
पाइँदैन,
पाइँदैन है। मैले गरेको, मैले त्यो गरेको होइन नभन्नु, जसले गरेको होस् न, हामीले सफा गर्छौँ त। खोइ मैले अहिलेसम्म फोहोर नगरेको यत्रो टिपिरहेको छु। अहिले पनि मैले एउटा हाजमोलाको खोल यहाँ टिपेँ कि टिपिनँ, टिपेँ कि टिपिनँ? त्यो हाजमोला मैले खाएको हो त? त्यो हाजमोलाको खोल टिप्दा म सानो भइहालेँ हो। सरसफाइ गर्ने मान्छे सानो मान्छे होइन है, बरु फोहोर फाल्ने मान्छे सानो मान्छे। यहाँ सरसफाइमा अभियानमा तपाईँको चाहिँ जोडिनु हुने हाम्रा एमके बाङदेलजी लगायत चाहिँ सम्पूर्ण उहाँको एउटा चाहिँ टिम छ है। म पनि आउँछु घरिघरि, तर बिहानै टिपिरहेको हुन्छ, त्यसले गर्दा कति बिहान बेलुकै टिपौँ भनेर यहाँ चाहिँ घरि त्यति म नियमित आउँदिनँ। तर यहाँ पनि सरसफाइ गर्ने टोली एउटा छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले मिलेर सरसफाइ गरिराख्नु भएको छ। सबैको मलाई सहयोगको खाँचो छ है। म एउटा चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ त बाटो देखाउने मान्छे मात्रै हो। त्यो बाटोमा तपाईँहरू हिँड्नु पर्यो है, त्यो बाटोमा हिँड्नु पर्यो, सुधारको बाटोमा हिँड्नु पर्यो, सरसफाइको बाटोमा हिँड्नु पर्यो, श्रमदानको बाटोमा हिँड्नु पर्यो होइन। विभिन्न खालका चेतना फैलाउने कामहरूमा हिँड्नु पर्यो, थुप्रै काममा हामी हिँड्नुपर्छ। हामी तयार छौँ। ल त्यसो भने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र आजको चाहिँ यो भेलामा सबैजना जे जति हामी समय दिएर यहाँ सहभागी भएका छौँ सबैलाई धन्यवाद दिँदै भोलिको श्रमबार बृहत हुनुपर्छ। बङ्गरमा ढुङ्गा भन्दा धेरै मान्छे, के रे, ढुङ्गा भन्दा धेरै मान्छे विष्णु पादुका जाने पुलदेखि तलतिर छ, पक्कै हुनुपर्छ मान्छे। काम नाथे त्यहाँ थुप्रो छ है, कति किलोमिटर पाइप छ, 1 घन्टामा उठाइसक्छ। तयार हो? हो, यस्तो हुनु पर्यो नि। देश त्यसै बन्छ, हावामा गफ गरेर यी भनेर रुइराखेर बन्छ, बन्छ देश रुइराखेर है। एकैछिनमा पडाक पुडुक गरिहाल्नु त्यो चिज। त्यो बनाइसकेपछि यता हामी पार्कहरू बनाउनुतिर पनि लाग्छौँ, त्यहाँ पनि टेरी मान्छे खतरा हो। आमामामा, काम बिना त यहाँ कोही बस्नै हुँदैन। अब पछि पछि त त्यस्तो नियम लागु भयो होइन। पसिना पसिना खलखल, मुटु ढुक ढुक, पसिन र पसिन, हास्याङ र फस्याङ होइन। हस्याङ र हस्याङ र फस्याङ भएकै छैन अनि बिराम भइँदैन त। मुटु ढुक ढुक भयो भने चाहिँ त्यो मुटुको त्यो नसाभित्र भएको कोलेस्ट्रोलहरू होइन, त्यो भएन भने चाहिँ त्यसले जाम भएर हार्ट एट्याक हुने हो क्या। मुटु ढुकढुक हुनुपर्छ, 24 घन्टामा एकचोटि चिटचिट पसिना आएको हुनुपर्छ, खलखली आयो त अझै राम्रो, अथवा चिटचिट पसिना चाहिँ आएकै हुनुपर्छ। त्यो चिज हो, काम गरेर पसिना निकाल्नु। हुन त जिममा पनि निस्किन्छ है, तर काम गरेर निकाल्नु पसिना, त्यो जाँगर हुनु पर्यो। जाँगर छ युवाहरूको सुन्छु, तपाईँ भयो, तपाईँको त छ, यता सुन्छु, तपाईँहरूको जाँगर छ हो। साह्रो खुसी लाग्यो आज युवाहरू आएर छ छ भन्दै हुनुहुन्छ। धन्यवाद छ युवाहरू सबैलाई, यति भन्न चाहन्छु। नमस्कार छ, जय होस्, जय धरान भन्नु त। ल नमस्कार, thank you.
एउटा फोटो, ग्रुप फोटो हुन्छ है, हाम्रो यता फोटो हुन्छ।
ड्रिम्स एम प्रोडक्सन टिम एउटा टिम बनाउनु, मेरो नाम टर्न बनाउनु टिम यतैतिर आउनु।